नमस्कार। आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार गरेको आईपीओ विश्लेषण कार्यक्रममा स्वागत छ। म प्रजिता बुढाथोकी। आजको अङ्कमा हामी माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको आईपीओ विश्लेषण गर्नेछौँ। कम्पनीको आईपीओ खरिदका लागि धारणा बनाउन सहज हुने गरी महत्त्वपूर्ण आधारहरूमाथि छलफल गर्नेछौँ। कार्यक्रम सुरु गर्छु आईपीओ निष्कासन सम्बन्धी यो समाचारबाट। असोज 18 गतेदेखि माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आईपीओ निष्कासन तथा बाँडफाँड गरिसकेको कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको हो। आफ्नो जारी पुँजी 1 अर्ब रुपैयाँको 30%ले हुन आउने 30 करोड रुपैयाँ बराबरको 30 लाख किता आईपीओ सर्वसाधारणमा बिक्री गर्न कम्पनीले अनुमति पाएको थियो। कुल किता आईपीओ मध्ये 1,50,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीमा र 9,90,800 किता आईपीओ आयोजना प्रभावित स्थानीयमा यसअघि बाँडफाँड गरिसकिएको छ। स्थानीयका लागि छुट्याइएको 10 लाख किता आईपीओ मध्ये बिक्री हुन नसकेको 9,200 किता आईपीओ भने सर्वसाधारणमा थप गरी बिक्री गर्न लागि छ। यी बाहेक सामूहिक लगानी कोषका लागि 75,000 किता र कम्पनीका कर्मचारीहरूमा 5 लाख किता आईपीओ बाँडफाँड गरी 12,84,200 किता आईपीओ भने सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्न लागि हो। कम्पनीको आईपीओ खरिदका लागि सर्वसाधारण लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म माग गर्न सक्नेछन्। बिक्री अवधि छिटोमा असोज 22 गतेसम्म र ढिलोमा कार्तिक 2 गतेसम्मका लागि तोकिएको छ। सर्वसाधारणमा आईपीओ जारी हुँदा पहिलो दिनमा नै पछिल्लो समय मागभन्दा बढी आवेदन पर्ने गरेकाले कम्पनीको आईपीओ समेत छिटो अवधि असोज 22 गतेसम्म मात्र बिक्रीमा रहने निश्चित छ। आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्ने केयर एनपी BB issuer rating प्रदान गरेको छ। केयर रेटिङ नेपालले केयर एनपी AAA issuer रेटिङदेखि केयर एनपी डी इस्योरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ। केयर एनपी AAA issuer रेटिङले बलियो आधारको संकेत गर्दछ भने केयर एनपी डी इस्योर रेटिङले कमजोर आधारको संकेत गर्दछ। लगानीकर्ताले रेटिङलाई पनि लगानीको आधार बनाउन सक्नुहुनेछ। यो आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै आईपीओ खरिदका लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालयबाट आवेदन दिन सकिनेछ। साथै मेरो सेयर अनलाइन मार्फत पनि आवेदन दिन सकिने व्यवस्था रहेको छ। अब लागौं कम्पनीको परिचयतर्फ। यो कम्पनी 2069 साल साउन 30 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। कम्पनीले रसुवा जिल्लामा 14.3 मेगावाट क्षमताको माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। उक्त आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 50 करोड रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 17,48,25,174 रुपैयाँ छ। हालसम्म आयोजनाको 79% काम सम्पन्न भइसकेको जानकारी कम्पनीले दिएको छ। 2069 साल पुस 20 गते विद्युत विकास विभागबाट विद्युत उत्पादन अनुमति प्राप्त गरेकाले विद्युत उत्पादन अनुमति पत्र 2107 साल फागुन 26 गतेसम्म बहाल रहनेछ। रजिस्टर कार्यालय धुम्बाराही काठमाडौँमा रहेको कम्पनीको कारोबार गर्ने मुख्य स्थान भने रसुवा जिल्लाको आयोजनाको कार्यालयमा रहेको छ। कम्पनीको परिचयपछि अब पुँजी संरचनालाई बुझौँ है त। कम्पनी कस्तो छ भनेर बुझिने महत्त्वपूर्ण आधारहरूमध्येकै एक हो पुँजी संरचना। यो कम्पनीको अधिकृत पुँजी 2 अर्ब 10 करोड रुपैयाँ छ भने जारी पुँजी 1 अर्ब रुपैयाँ मात्र रहेको छ। हाल संस्थापकतर्फ 70 करोड रुपैयाँ चुक्ता पुँजी कायम रहेको कम्पनीमा सर्वसाधारणमा सम्पूर्ण किता आईपीओ बाँडफाँडपछि चुक्ता पुँजी 1 अर्ब रुपैयाँ कायम हुनेछ।
कुल चुक्ता पुँजीमा संस्थापकतर्फ 70% र सर्वसाधारणतर्फ 30% सेयर स्वामित्व कायम हुनेछ। आइपिओबाट सङ्कलित पुँजी आयोजना निर्माणका लागि भएको खर्च व्यवस्थापनमा प्रयोग गरिने जानकारी कम्पनीले दिएको छ। अब कम्पनीको वित्तीय अवस्थाको पालो। व्यापारिक उत्पादन भइ नसकेको यस कम्पनी हाल सञ्चित नोक्सानीमै रहेको छ। आर्थिक वर्ष 76-77मा 46 लाख रुपैयाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको कम्पनी आर्थिक वर्ष 77-78मा 1 करोड 42 लाख रुपैयाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको थियो। आर्थिक वर्ष 78-79सम्म भने कम्पनीको सञ्चित नोक्सानी 2 करोड 71 लाख रुपैयाँ भन्दा बढी रहेको छ। यी आर्थिक वर्षको वित्तीय अवस्था वास्तविक रहेको भनाई कम्पनीको छ। गत आर्थिक वर्ष 79-80सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनी 4 करोड 61 लाख रुपैयाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ। चालु आर्थिक वर्षभित्र भने कम्पनीको सञ्चित नोक्सानी 4 करोड 11 लाख रुपैयाँ भन्दा बढी हुने प्रक्षेपण गरिएको छ। वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 96 रुपैयाँ 14 पैसा रहेको छ। को को छन् त सञ्चालक समितिमा? अबको प्रस्तुतिमा त्यसको चर्चा गरौँ। हाल कम्पनीमा 4 सदस्यीय सञ्चालक समिति रहेको छ। रामेश्वर रिजाल सञ्चालक समितिका अध्यक्ष रहेका छन्। सिभिल इन्जिनियरिङ र समाजशास्त्रमा स्नातकोत्तर गरेका अध्यक्ष रिजाल 2069 सालदेखि नै कम्पनीको सञ्चालक समितिको अध्यक्ष पदमा रहेका छन्। सञ्चालकहरूमा घनश्याम थापा, अजय कार्की र सरोजा पौड्याल रहेका छन्। सञ्चालक घनश्याम थापाले अर्थशास्त्रमा र अजय कार्कीले सिभिल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। त्यस्तै सरोजा पौड्यालले भने व्यवस्थापनमा स्नातकोत्तर गरेकी छिन्। आइपिओ खरिद गर्नुको उद्देश्य कम्पनीले दिने प्रतिफल र बजार मूल्य नै रहेको हुन्छ। प्रतिफलका लागि केही समय कुर्नुपर्ने अवस्थामा तत्काल पाउने बजार मूल्यको बारे अब चर्चा गरौँ। कम्पनीले प्राथमिक बजारमा सम्पूर्ण किता आइपिओ बिक्री तथा बाँडफाँडपछि कारोबारका लागि भने धितोपत्र दोस्रो बजारमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने आइपिओ नियमित कारोबारका लागि भने स्पेशल प्री ओपनिङ सेसनमा कारोबार हुनुपर्दछ। आइपिओको पहिलो कारोबार मूल्य बजार सञ्चालकले निर्धारण गर्नेछ। हाल दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से रहेको छ। नेप्सेले कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा न्यूनतम प्रति किता 96 रुपैयाँ 14 पैसादेखि अधिकतम प्रति किता 288 रुपैयाँ 42 पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ। नेप्सेले तोकेको मूल्यको आधारमा पहिलो कारोबार भए पनि त्यसपछिको मूल्य भने लगानीकर्ताले गरेको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ खरिदका लागि विश्लेषण यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा मागे। नमस्ते।